फिलिपलाई पुरै होस आइसकेको छ हैन। अनि हामीले सोधेको क्वेसन मात्रै होइन कि उसलाई चाहिँ आफ्नो कुराहरू पनि खाँचो परिरहेछ क्या। अब चाहिँ उहाँको ट्राउजरमा चाहिँ 60 पाउन्ड पैसा थियो अरे हैन। अनि रातभरि नर्सलाई माग्नु भएको रहेछ क्या। उहाँले लगाउनु भएको ट्राउजरमा चाहिँ आची नै आची थियो हैन। अनि त्यो ड्रेसिङ गर्नु साथै फ्याँकेको हो क्या। तिमी चाहिँ जाऊ यहाँबाट, मलाई धेरै नबोला, तिमीले पैसा चोर्यो भन्छौ भनेर भन्दै थियो क्या।
तपाईँलाई फिलिप्सले चाहिँ पैसा चोर दोष लगाए
उसको श्रीमती मरेको चाहिँ कागज छ हामीसँग हैन, हस्पिटलको कागज छ उसको श्रीमतीको। अगाडि चाहिँ छोरी छ, हामी छोरीसँग कन्ट्याक्ट गरौँ भन्ने सुनेको थियौँ। पछाडि छोरी पनि मरिसक्यो रे भन्ने चाहिँ सुनेको छौँ। भाइरल भन्ने वर्ड नराखिदिनुहोस्, मलाई भाइरस भइसक्यो हैन। हैन मैले कमेन्ट हेर्नै छाड्दिएँ हैन, दुखोस् या नदुखोस् त्यो चाहिँ तपाईँहरू जसले कमेन्ट गर्नुहुन्छ होला।
अलि।
यो राम्रो कुरा हो कि फिलिपलाई राम्रै होस आइसकेको छ।
नमस्ते, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन तुफान। अनलाइन तुफानमा म मधु आचार्य छु र मेरो साथमा आज पक्कै पनि को हुनुहुन्छ भनेर यहाँहरूले देखिसक्नु भएको छ फ्रेममा। क्रिस्टिना हुनुहुन्छ मेरो साथमा। विशेष गरी आज फेरि पनि म नर्विक अस्पतालको प्राङ्गणमा आइपुगेको छु। अलिकति फिलिप्सकै विषयमा अलिकति थोरै कुराकानी गर्न र पछिल्लो अवस्था के छ भनेर अपडेट दिनुको लागि पनि नर्विक अस्पतालको प्राङ्गणमा छौँ यति बेला। सबैभन्दा पहिला चाहिँ क्रिस्टिनालाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद दाइ।
सन्चै आज चाहिँ व्यापकै एकदम धेरै खुसीको मुद्रामा देखिनु भएको छ, खास के छ?
हजुर सन्चै छु, खुसी छु।
एकदम व्यापक।
क्वाइट बढी अरू दिनभन्दा चाहिँ बढी नै छु।
पक्कै पनि यो खुसीको राज के हो त? के भएर चाहिँ धेरै खुसी हुनुभयो? हामी थोरै सुनौँ न।
फिलिपलाई पुरै होस आइसकेको छ हैन। अनि हामीले सोधेको क्वेसन मात्रै होइन कि उसलाई चाहिँ आफ्नो कुराहरू पनि खाँचो परिरहेछ क्या अब चाहिँ। अनि वीरको सयामा हुँदा या टेकुकै सयामा हुँदा हैन, जब उहाँ चाहिँ आफ्नो आफ्नो केयर आफै गर्न सक्नुहुन्न थियो, अहिले पनि सक्नुहुन्न, तर पनि होस थिएन नि त। उहाँको ट्राउजरमा चाहिँ 60 पाउन्ड पैसा थियो अरे हैन। अनि रातभरि नर्सलाई माग्नुभएको रहेछ क्या, त्यो पैसा चाहिँ ल्याऊ भनेर माग्नुभएको रहेछ हैन। अनि मलाई भन्नुभयो, अनि मैले पैसा ट्राउजरमा पनि हेरेँ, किनकि उहाँले लगाउनु भएको ट्राउजरमा चाहिँ आची नै आची थियो हैन। अनि त्यो ड्रेसिङ गर्नु साथै फ्याँकेको हो क्या। उहाँलाई त्यहाँ अर्को एप्रोन पहिरिनु साथै लगाइदिनु साथै फ्याँकेको भएको कारणले त्यो पैसा चाहिँ हामीले भेटेनौँ हैन। अनि मैले ब्यागमा छ कि भनेर खोजेको, ब्यागमा पनि रहेन रहेछ। अनि ल म ल्याइदिन्छु, टेन्सन नगर भनेर भनेको हैन। अनि त्यसपछि अरू अरू कुरा पनि भन्दै थियो, I'm not illegal भनेर के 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 भन्दै थियो। जस्ट एकदम धेरै
जस अहिले चाहिँ आफ्नो कुराहरू आफै गर्न सक्ने हुनुभयो भने एकदमै स्वास्थ्य अवस्था सुध्रिएको कुरा हो नि त।
कम्पेरिटिभली सुध्रेको छ धेरै।
पक्कै पनि एकदमै धेरै ठुलो खुसीको कुरा पनि हो र विशेष गरी यहाँलाई एकदमै धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु, जुन तपाईँको कारणले आज चाहिँ हामीले फिलिप्सलाई खुसी देख्न सकेका छौँ। उहाँ आफूले आफ्नो कुरा गर्न सक्ने हुनुभएको छ। Thank you very much.
धन्यवाद है, धन्यवाद। अनि यो चाहिँ मेरो मात्रै कारण भन्नुभन्दा पनि हैन, इभन एकदम धेरै हाम्रो टिम, दर्शक, मिडियाको कारण पनि हो, जसलाई चाहिँ हामीले यति दिनसम्म पाल्न सकेको छौँ, अब पनि पाल्नेछौँ।
दर्शकको पनि जस्तै कि अहिले उहाँले भनिसकेको चाहिँ जस्तै पैसा, मेरो पैसा कहाँ छ भनेर भन्दाखेरि चाहिँ त्यो पैसा छैन भनेर जानकारी दिइसक्नुभयो, हरायो अथवा त्यो हामीले भेटेनौँ भनेर जानकारी दिनुभयो
तिम्रो पैसा कसले चोरिसक्यो भनेको, अनि नो हैन, you go from here भनेर एकदम थर्काइरहेको थियो कि
तपाईँलाई?
हैन, तिमी यहाँबाट जाऊ, मसँग बोल्दिनँ भनेर हैन, त्यस्तो भनिरहेको थियो। त्यो
त्यो जस्तै कि तपाईँले यहाँ टेक केयरिङ गरिरहनु भएको छ भनेर सबै कुराहरू तपाईँलाई चाहिँ उहाँलाई थाहा भइसक्यो अथवा तपाईँले भन्नुभएको छैन अथवा के छ?
मैले भनेको छुइनँ टेक केयर गरिरहेको छु भन्ने कुरा चाहिँ, just we care about you हैन। अनि nurse and doctor are caring you, अनि त्यस पछाडि say thank you to them भनेर भनेको, अनि thank you भनेर चाहिँ भन्दै थिएँ। मैले चाहिँ नर्स र डक्टरले चाहिँ केयर गरिरहेछ भनेर भनेँ हैन, because उहाँहरूले चाहिँ मलाई धेरै देख्नुभन्दा पनि नर्स र डक्टरकै केयरमा हुनुहुन्छ नि त हैन। म छु, अपडेटेड छु, यहीँ छु हैन, तर पनि फिलिपसँग चाहिँ नर्स र डक्टर धेरै हुनुहुन्छ, त्यही भएर चाहिँ thank you भनेको, अनि thank you भन्दै थिएँ।
डक्टरहरूले भनिदिनु भयो तपाईँले चाहिँ नर्विकसम्म उहाँलाई लिएर आउनुभयो, उपचार गरिरहनु भएको छ, जुन यो चाहिँ डोनेसन उठाएर भए पनि उहाँलाई चाहिँ ट्रिटमेन्ट गराइरहनु भएको छ भनेर डक्टरलाई त थाहा छ नि त तपाईँले गरेको कुरा। उहाँ डक्टरले चाहिँ सुनाइदिनु भयो कि भएन रहेछ, के रहेछ?
डक्टरले चाहिँ सुनाउनु भएको छैन होला सायद हैन। अनि मैले पनि भनेको छैन मैले तिमीलाई केयर गरेको छु।
पक्कै पनि त्यो पछि उहाँलाई ठिक भइसकेपछि पक्कै पनि उहाँले आफैले चाहिँ बुझ्नु पनि हुन्छ होला जहाँसम्म लाग्छ, र अरू कसैले पनि सुनाइदिनुहुन्छ होला होइन।
हजुर हजुर।
विशेष गरी जुन तपाईँलाई त्यो पैसा हरायो जा भनेर भन्नुभयो नि उहाँले, चाहिँ कस्तो खालको रियाक्सन थियो उहाँमा? अलिकति रिसले नै भन्नुभयो कि अथवा चाहिँ अलि फरक खालको
I need my money, त्यो हुन्छ नि, जस्तै पैसा नै चाहिन्छ मलाई चाहिँ, मेरो 60 पाउन्ड पैसा खोइ भनेर भन्दै थियो क्या। अनि त्यही नै हो, रिस त उसलाई जस्तै आवेग अलिअलि थियो, आक्रोश थियो, तर पनि खुसी चाहिँ छ।
के भन्नुभयो? त्यो पैसा चाहिन्छ भन्दाखेरि बरु हामी अर्को पैसा दिन्छौँ, तपाईँ ट्रिटमेन्टमा हुनुहुन्छ अहिले यति बेला, तपाईँको भन्नुभयो?
मैले भने you're sick होइन, you're in treatment, त्यही भएर निको हौ होइन, म तिमीलाई चाहिने भन्दा बढी पैसा दिन्छु भनेर भनेको। अनि जस्तै एउटा बच्चालाई फकाउँछ नि, नभए पनि आमा बाउ भएपछि फकाउँछ नि होइन, त्यस्तै गरी नै मैले उसलाई फकाएँ होइन। अनि त्यस पछाडि उहाँले चाहिँ जस्ट यो भन्नुभयो कि यो होइन तिमी चाहिँ जाऊ यहाँबाट, मलाई धेरै नबोला, तिमीले पैसा चोर्यो भन्छौ भनेर भन्दै थियो क्या।
तपाईँलाई फिलिप्सले चाहिँ पैसा चोर दोष लगाए?
होइन होइन, त्यस्तो होइन कि तिमीले चाहिँ मैले भने नि त तिम्रो पैसा चोरी भइसक्यो, तिमी बेडमा थियौ अनकन्सियस रूपमा भने पछाडि तिमीले त्यस्तो भन्छौ, अनि के अरे त्यो चाहिँ होइन भनेर भन्छ कि उनीहरूले चाहिँ, उसले चाहिँ।
पक्कै पनि यो धेरै समाचारहरू पनि एकदमै धेरै भाइरल भइरहेका छन् अहिले होइन। तपाईँले जुन चाहिँ लिएर आउनुभयो, यहाँ उपचार गराइरहनु भएको छ, ठिक पनि भइसक्नु भएको छ, उहाँको रोगको विषयमा पनि अलिकति सामाजिक सञ्जालमा एकदमै धेरै चर्चाहरू पनि भयो, किनभने उहाँलाई एचआईभी पोजिटिभ र हेपाटाइटिस पनि थियो भन्ने कुरा थियो। त्यो चाहिँ कतिको अहिले सुधार भएको छ अथवा के छ?
यस्तो हो, मतलब हामीले सुनेको अनुसार नै भन्ने हो होइन। हामी पनि लिगल, म चाहिँ लिगल फिल्डको परेँ, हामीसँग कोही पनि डक्टर फिल्डको हुनुहुन्न होइन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हामीले सुनेको अनुसार चाहिँ उहाँलाई एचआईभी भएको हो, ड्रग युजर हो, अनि हेपाटाइटिस पनि भएको होइन। अनि रिपोर्ट पनि आइसकेको छ, उहाँलाई हेपाटाइटिस भएको हो भन्ने कुराको चाहिँ कन्फर्म भइसकेको छ नि त। अनि त्यस पछाडि टेकुको डक्टरले पनि मलाई भेट्नु भएको थियो कि, टेकुमा एकचोटि हेर्ने डक्टरले, अनि उहाँलाई पनि हेपाटाइटिस बीसी होइन सी चाहिँ एकदम धेरै छ, पोजिटिभ नै छ भनेर भन्नुभएको थियो। तर अहिले चाहिँ एचआईभी छैन कि छ कि भन्ने कुरा चाहिँ कन्फ्युजनको विषय बनेको छ नि त। त्यही भएको कारणले हामी फेरि अर्को रिपोर्ट पठाउँदैछौँ होइन, ब्लड स्याम्पल पठाउँदैछौँ एनआरएलमा। अनि त्यो आइसके पछाडि चाहिँ एचआईभी हो भन्ने कुरा चाहिँ हामीले सुनेको, त्यही भएर भनेको होइन। नसुनिकन त उसलाई बिचरा बिरामीको सयामा भएको मान्छेलाई एचआईभी भएको छ भनेर आरोप लाउनु हाम्रो त्यस्तो इन्टेन्सन त थिएन होइन।
पक्कै पनि त्यो त प्रुभ भइसक्यो भनेर अलि अगाडिको अन्तर्वार्तामा पनि आइसक्यो नि, त्यो चाहिँ के हो खास?
होइन, प्रुफ भइसक्यो भन्दा पनि हामीले सुनेको चाहिँ उहाँ ड्रग युजर हो होइन। अनि त्यस पछाडि उहाँलाई चाहिँ एचआईभी भएको हामीले पनि सुनेको अनुसार भन्ने त हो नि होइन। अनि त्यही भएर चाहिँ भनेको छ। तर पनि यहाँ चाहिँ ऊ गर्दाखेरि हेपाटाइटिस सी चाहिँ हो, बट एचआईभी हो कि होइन भन्ने कुरा चाहिँ कन्फर्म चाहिँ अब फेरि एनआरएलको रिपोर्ट आउनुपर्छ। सो आज चाहिँ रिपोर्ट पठाउनेवाला छौँ, अनि आए पछाडि सो we should confirm.
पक्कै पनि एकदमै हामीले पछिल्लो समय सुनेअनुसार फिलिप्सको श्रीमतीसँग, उसको छोरीसँग, कोसँग पनि उहाँहरू अलरेडी डाई भइसकेको भन्ने कुराहरू पनि मिडियामा आए। यी कुराहरू कतिको सत्य हुन्, के थाहा पाउनु भएको छ त्यो विषयमा?
सत्य असत्य चाहिँ खोज्दै हिँडेको छुइनँ होइन। त्यही भएर अब सबै रेको कुरा आउने हो नि त। मैले त हामीलाई त कहाँ कहाँबाट अझै आउनै बाँकी छ क्या। भोलि आएर एकजना मै हो उसको श्रीमती भनेर होइन, ट्रेनको मान्छे आयो भने नि हामीले चाहिँ पत्याउनु पर्ने कन्डिसन आउँछ होइन। त्यस पछाडि मै हो छोरी उसको भनेर आयो भने पनि हामीले पत्याउनु पर्ने कन्डिसन आउँछ नि त। त्यसो भनिराख्दाखेरि सबै रेको कुरा हो। अनि उसको श्रीमती मरेको चाहिँ कागज छ हामीसँग होइन, हस्पिटलको कागज छ उसको श्रीमतीको, क्यान्सर भएर मर्नु भएको रहेछ गोवामा। अनि हिजो पछाडि अस्तिको दिन सुनेको चाहिँ उसको छोरी छ भन्ने सुनेको थिएँ क्या। त्योभन्दा अनि त्यस पछाडि त्योभन्दा अगाडि चाहिँ छोरी छ, हामी छोरीसँग कन्ट्याक्ट गरौँ भन्ने सुनेको थिएँ। पछाडि छोरी पनि मरिसक्यो रे भन्ने चाहिँ सुनेको छौँ।
पक्कै पनि एकदमै समस्याको बावजुद पनि यहाँसम्म लिएर आइपुग्नु भएको छ। एकदम भगवान्ले पनि त्यो देखिरहेका छन् जस्तो मलाई लाग्छ र आम दर्शकहरूले पनि सपोर्ट गरिदिनु भएको छ। एकदम धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। विशेष गरी म अलिकति सोध्न चाहन्छु, तपाईँ एकजना छोरी मान्छे होइन, यति आफू सशक्त रूपमा लागि परेर एउटा फिलिप्स जो चाहिँ फरेन हुनुहुन्छ उहाँलाई बचाउनुको लागि यसरी लागिरहनु भएको छ।
हजुर हजुर।
राम्रोको पछाडि नराम्रो पनि हुन्छ होला नि, जस्तै कि छोरी मान्छे यसरी रातभरि बसेकी छ, यस्तो कुर्नको लागि भनेको छ, के भनेको छ, बुझ्नेले त बुझ्लान् पनि, नबुझ्नेले चाहिँ यसको प्रतिक्रिया अलिकति नराम्रो प्रतिक्रिया आएको छ कि छैन अथवा अहिलेसम्म?
अब त्यो चाहिँ आमाले के भन्नुहुन्छ भने नि, मेरो आमाले होइन, आफू नबिग्रिनु तर नडराउनु भन्नुहुन्छ क्या होइन। म जस्तै हुनसक्छ मेरो बोयफ्रेन्ड हुनसक्छ होइन, नहुनसक्छ भने होइन, I'm young होइन, मैले कसैलाई मन पराउन सक्छु, त्यो छुट्टै कुरा हो, यो त मेरो सबैको कुरा हो नि त होइन। अब बिग्रै भनेर देखाउनुहुन्छ भने जो जसले बिग्रेको छ प्रमाणसहित फोटो खिचेर ल्याउनु पर्यो होइन। त्यस पछाडि होइन लान्छना लाउने त समाजको कुरै हो होइन।
होइन, मैले पक्कै पनि तपाईँले
अलिकति ल भन्नु होला यो 11 बजीसम्म यहीँ बस्छ होइन। त्यस पछाडि एउटा सरको गाडीमा डल्लु छान्छ होइन, राति बिच त कसले देख्दैन, जे पनि गर्न सक्ला भनेर पनि भन्नु होला होइन। त्यो त मेरो म सत्य छु भने त जस्तै देख्नुभयो भने पनि के भयो त होइन।
पक्कै पनि
तपाईँ जुन कुराको थ्रेटन गर्दै हुनुहुन्छ नि, फिलिपलाई छोडेर मेरो चरित्रमा कुरा उठाउँदै हुनुहुन्छ नि, तपाईँ आफै डाइभर्ट हुनुहुँदैछ क्या।
नै मैले भन्नु खोजेको चाहिँ समाजमा कृष्णले गरेका राम्रो कामहरूको पनि एकदमै धेरै चर्चा पनि भइरहेको छ, एकदमै स्यालुट गर्नेहरूको पनि कमी भएको छैन होइन। तर यो राम्रोसँगै नराम्रो कुरा काट्ने पनि हुन्छ नि त पछाडि। तपाईँको पनि शत्रुहरू थियो होला, दुश्मनहरू पक्कै पनि थियो होला। यी मान्छेहरूबाट चाहिँ अलिकति नेगेटिभ कुराहरू चाहिँ के आएको छ कि छैन? उहाँहरूले चाहिँ यसले यस्तो गरिरहेको छ, यो गर्नुहुन्थेन भन्ने खालको कुराहरू तपाईँको कानसम्म आइपुग्यो, के भन्नुभयो
त्यो त आइरहेको छ होइन। विशेष गरी मेरो चरित्र भन्दा नि फर्स्टमा त भाइरल हुनलाई गऱ्यो होइन। त्यस पछाडि यो भाइरल भन्ने वर्ड नराखिदिनुहोस्, मलाई भाइरस भइसक्यो होइन। त्यस पछाडि अर्को भन्ने कुरा चाहिँ मार्केटको लागि गर्यो क्या होइन, फर the मनीको लागि गर्यो भन्नुहुन्छ होइन। भोलि फिलिप्सलाई गएर 8-9 लाख पनि खर्च हुनसक्छ, हामीलाई उठेको भन्दा एकदम धेरै पैसा पनि खर्च हुनसक्छ। त्यति बेला त हामीले यताबाट सोर्स होइन, यति चाहिँ पब्लिकबाट उठ्यो होइन, यताबाट चाहिँ सोर्स यो सोर्सबाट उठ्यो भनेर चाहिँ हामीले भन्न सक्नुपर्छ। हामी भन्छौँ पनि होइन, हामीसँग पर्सनल पनि मान्छेहरू चाहिँ हुनुहुन्छ जसले चाहिँ हामीलाई दिन्छौँ मनी होइन, पुगेन भन्ने माग भनेर भन्नु पनि भएको छ क्या। अनि त्यही भएर यस्तो डर चाहिँ छैन, तर पनि अकाउन्टेबिलिटीको कुरा भोलि हजुरहरू आएर यहाँ दिनुभएको कुरा र होइन मैले पर्सनल्ली गएर मैले खुट्टा ढोकेर माग्दा त छुट्टै छुट्टै भाउ आउँछ नि त होइन, छुट्टै कुरा आउँछ नि त। त्यस्तो चाहिँ भइरहेको छ। मार्केटको लागि गर्यो भन्छ होइन, अर्को पब्लिसिटीको लागि गर्यो भन्छ। यो चाहिँ बिजनेस होइन, मार्केट पब्लिसिटीको लागि केही गरिराख्नु पर्ने कुरा चाहिँ यो बिजनेस होइन।
त्यो तपाईँको आफन्तहरूले नै भन्नुहुन्छ त्यस्तो चाहिँ
त्यही भएर आफन्तले त भन्नुहुन्न, पब्लिकको चाहिँ कुरा।
पब्लिकको चाहिँ कुरा गर्नु?
आफन्तले त मैले मम्मीलाई फोन गरेको थिएँ आज होइन, अनि एकदम राम्रो भएको छ, राम्रो हुँदैछ भनेको, ल ल राम्रो पारेर छिट्टै पठाइदिइहाल भन्दै हुनुहुन्थ्यो कि उता।
पक्कै पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु जो तपाईँ अहिले हुनुहुन्छ र फिलिप्स चाहिँ हामीले देख्न पाइरहेका छौँ होइन। देख्न त भित्र हुनुहुन्छ, हामी जान सकिरहेको छैनौँ बाध्यतावश होइन।
हजुर हजुर हजुर, छिटै जेनरल वार्डमा सर्ने कुरा भएको छ होइन।
तर उहाँ
म पनि एकदम ट्र्यापमै छु, मतलब सेक्युरिटीबाट नि एकदम टाइट छ अहिले, त्यही भएर।
पक्कै पनि त्यो जेनरल वार्डमा सार्ने कुरा गर्दै गर्दाखेरि चाहिँ जुन तपाईँको माथिको अलिकति क्रिटिकल केस जो जाँदाखेरि सरुवा रोगहरूको कुराहरू पनि भएको थियो अलि अगाडि, त्यो चाहिँ यता आउँदाखेरि अलिक कम्प्लिटली ठिक भइसकेपछि आउनुहुन्छ अथवा अहिले नै आएपछि अरू बिरामीहरूलाई इफेक्ट पर्ने के हो त्यो कुराहरू के बुझ्नु भएको छ?
होइन, उहाँको चाहिँ त्यस्तो जस्तै हेपाटाइटिस सी भन्न साथै सेक्सुअली रिलेटेड भयो भने र ब्लडबाट चाहिँ सर्छ भन्नुभएको छ हामीलाई डक्टरको अनुसार। सो होइन, यस्तो बोल्दाखेरि त सर्ने कुरै भएन ट्रान्समिटेड डिजिजको रूपमा, त्यही भएर जेनरल वार्डमा आउँदा पनि अरूलाई इफेक्ट पुग्दैन भनेर नै जेनरल वार्ड रिफर गर्नुभयो होला डक्टरहरूले पनि, मलाई त्यस्तो लाग्छ।
पक्कै पनि धेरै धेरै धन्यवाद फेरि पनि भन्न चाहन्छु र एउटा मात्र क्वेसन सोध्न चाहन्छु। अघि बोयफ्रेन्डको कुरा उठिहाल्यो कृष्णा, एकदमै हृदय मनैदेखि भन्नुहोस्, उहाँ हुनुहुन्छ कि हुनुहुन्न? यदि हुनुभयो भनेदेखि यो केसलाई लिएर उहाँले चाहिँ के भन्नुभएको छ खास? तपाईँलाई राम्रो तारिफ गर्नुभएको छ अथवा चाहिँ ह्या यो नगरे भए हुन्थ्यो भन्ने खालको के छ त्यो?
होइन, हुनुहुन्छ होइन, त्यो ढाँट्न मलाई मन पर्दैन। I should be मतलब मलाई चाहिँ जेन्युन हुनुपर्छ जस्तो लाग्छ। उहाँले चाहिँ मेरो कुनै पनि कुरामा इन्टरफियर गर्दैन होइन। सो तिमीलाई जे मन लाग्छ गर भन्नुहुन्छ क्या, कुनै कुरामा पनि। Even I hug to another boys होइन, त्यस पछाडि पनि केही इन्टरफियर नै हुँदैन क्या। अनि सो गर, I trust you होइन, के भयो त जस्तै भन्नुहुन्छ, हेल्प गर्नुहुन्छ एकदम धेरै।
पक्कै पनि उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आम अडियन्सलाई पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूको सपोर्ट र सहयोगले गर्दा आज फिलिप्सलाई केही हदसम्म ठिक भएको छ। एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र एउटा क्वेसन फेरि आइहाल्यो, ब्रिटेनसँग जो ब्रिटिससँग चाहिँ विशेष गरी कुराकानी भएको छ कि छैन, उहाँहरूले केही कुरा गर्नुभएको भने यो विषयलाई लिएर यसरी सामाजिक सञ्जालमा भाइरल भइरहँदाखेरि चाहिँ अब हाम्रो नागरिक हो अथवा उताबाट पनि केही रेस्पोन्सिबल के आयो आएन, एम्बेसीका कुराहरू के थियो खास
त्यस्तो चाहिँ आएको छैन होइन, मर्नु जेलसम्म कुर होइन, त्यस पछाडि जलाउनु पाउँछस् भनेको छ।
भन्नाले कस्तो थियो, कसले भनेको थियो चाहिँ?
त्यो चाहिँ एम्बेसीले भनेको अरे होइन। सो हाम्रो दाईहरूलाई नै जस्तै उहाँलाई टेक केयर गर्ने किट मान्छे जस्तो हामी जस्तोको अनुसार चाहिँ उहाँ चाहिँ हिन्दू हो रे होइन। त्यस पछाडि यहीँ आगोमा जल्न चाहनुहुन्छ भन्नुभएको थियो अरे। अनि त्यस पछाडि उहाँले चाहिँ एम्बेसीसँग पहिल्यै कुरा गर्नुभएको रहेछ। अनि उहाँ नमर्नुजेलसम्म चाहिँ हामी के गर्न सक्दैनौँ, मरे पछाडि तिमीहरू जलाउनु पाउँछौ भन्नुभएको छ। आर्थिक सहयोग पनि केही भएको छैन, उता ब्रिटेन लाने प्रोसेसिङ पनि केही भएको छैन
पक्कै पनि सबैभन्दा पहिला शरीर बच्नु हो, शरीर बाँचिसकेपछि त्यसको प्रोसेसिङ पनि होला भन्न चाहन्छु। र विशेष गरी फेरि पनि कृष्णलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिले त मन दुख्ने गरेको छैन नि कमेन्टले, खास के हो अलिकति थोरै सुनौँ न।
होइन।
अलि
मैले कमेन्ट हेर्नै छाड्दिएँ होइन, दुखोस् या नदुखोस् त्यो चाहिँ तपाईँहरू जसले कमेन्ट गर्नुहुन्छ होला त्यो त्यस उहाँकै हातमा भर पर्छ। मैले कमेन्ट हेर्दिनँ। अनि भिडियो पनि एकदम यहीँ बस्नुपर्छ प्रायः धेरै होइन। त्यस पछाडि गयो सुत्यो हुन्छ नि त, 10-11 बजीतिर गयो अनि 6 बजीतिर उठ्यो, फेरि फ्रेस भयो आयो सुत्यो भन्ने पछाडि भिडियो हेर्ने चान्सेस पनि मिलाएको छैन क्या। कति धेरै दिइसकेँ, इभन बोलिसकेँ होइन, कहाँ कहाँबाट को कोले हाल्नुभयो पनि थाहा छैन मलाई होइन।
घर जानु पनि भ्याउनुहुन्न होला अहिले तपाईँ
कोही कोही बेला भ्याउँदैन। अस्ति चाहिँ दाई गाउँ जानुभएको छ क्या, डमर दाई। अनि त्यस पछाडि राति गाह्रो पऱ्यो भने अस्ति नै चाहिँ एकचोटि राति चाहिँ डमर दाईले 11 बजी ल्याइदिनु भएको थियो कि मलाई। अनि 11 बजी ल्याएर हामीले के अरे चिकन सुप खुवाएर गएको थियौँ नि त। अनि गाह्रो पऱ्यो भने कोही कोही बेला बोलाउनुहुन्छ भने पछाडि यहीँ पनि बसेको छु एक रात चाहिँ।
होटलमा?
हजुर,
पक्कै पनि आफू होटलमा बसेर पनि एकदमै धेरै सहयोग सपोर्ट गरिरहनु भएको छ। तपाईँको यो सहयोगी मनलाई पनि स्यालुट गर्न चाहन्छु र आम अडियन्सलाई पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकदमै ख्याल गर्नुहोला, एकदमै स्वास्थ्य स्थिति अझै धेरै सुध्रिँदै जाओस्, यहाँको महत्त्वपूर्ण योगदान सधैँभरि रहिरहोस्। एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्त्यमा तपाईँको कामको तारिफ गर्ने तपाईँको फ्यान जति पनि बनिसक्नु भएको छ अहिले होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? फिलिप्सको विषयमा पनि केही सहयोग केही भन्न चाहनुहुन्छ नि प्लिज?
हामी फिलिप्सलाई उपचाररत नै छौँ। आज भर्खरदेखि चाहिँ हेपाटाइटिस सीको उपचार हुन थालेको छ होइन। त्यस पछाडि यो राम्रो कुरा हो कि फिलिपलाई राम्रै होस आइसकेको छ। अनि त्यस पछाडि हजुरहरूलाई जो जसले सहयोग गरिदिनु भयो सहयोगी मनलाई एकदम धेरै धन्यवाद होइन। अझै धेरै सहयोगको अपिल गर्छौँ हामी। कति धेरै मागिदिरहेछ भनेर चाहिँ नभन्नु, किनकि यहाँ नै चाहिन्छ होइन। यहाँबाट फेरि मलाई बिर लागेर त्यहीँ बेबारिसे सेक्सनमै छोड्ने मन चाहिँ छैन। त्यही भएर जुन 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 बडिजहरूले हामीलाई चाहिँ होइन लगेर छोडिदिए, हामी यहाँ कुरा मिलाइदिन पनि सक्छौँ भनेर पनि आइसकेको छ। पैसा उठाउन बन्द गरिदिए, हामी बेहोर्छौँ भनेको लगेर अरूमै राख होइन, हामी गर्छौँ भनेर पनि आइसकेको छ। त्यस्तो भनेको अनुसार चाहिँ हामीले ल्याइहाल्यौँ, हामी छोड्न चाहँदैनौँ। उहाँहरूले बरु लगोस्, कस्टडीमै लगोस्, हामी दिन चाहन्छौँ। त्योभन्दा ठुलो कुरा चाहिँ हामी त्यसरी वीरमै लगेर फ्याँकिदिन सक्दैनौँ भनेर भन्न चाहन्छौँ। हजुरहरू पनि सक्नुहुन्न, हजुरहरूले पनि अब चाहिँ लगेर फ्याँक्यो भने त मलाई थुक्नु नै हुन्छ होइन। त्यसो अनुसार चाहिँ जो जसले सहयोग गर्नुभयो एकदम धेरै धन्यवाद होइन। जो जसले गर्नुभएको छैन प्लिज सहयोग गरिदिनुहोस्। हजुरहरूको 1 रुपियाँले चाहिँ हाम्रो फिलिप बच्न सक्छ। इभन हिजो यस्तो भएको थियो, एकजना स्टुडेन्टै होइन, एकजना आमालाई 200 रुपियाँ पठाउनु भएको रहेछ क्या, उहाँको जस फिलिपकै हेल्थको लागि भनेर मैले नखाइकन बचाएको पैसा भनेर पठाउनु भएको रहेछ। हजुरले पठाउनु भएको 10 रुपियाँ 1 रुपियाँ जेलले पनि एकदम धेरै ठुलो चाहिँ सहयोग हुनेछ। धन्यवाद।
पक्कै पनि व्यस्त समयका बावजुद पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद है।
हस्, thank you दाइ।